छ सर।
ए ल ठिक छ। ल, मैले हिजो चाहिँ राम्ररी त्यो क्वेसन देखाएर एक्सप्लेन गर्न पाएको थिइनँ। अब आज चाहिँ क्वेसन हेरेर पनि हल्का यो गरौँ। अनि आज चाहिँ हामी युनिट 1 पढ्नेछौँ, इन्ट्रोडक्सन टु कम्प्युटर। अब के छ भने फुल मार्क्स त हिजो मैले भनिहालेँ, टोटल मार्क्स 50 मार्क्स हो। अब त्यसमध्ये पास मार्क्स भनेको 17.5 अनि टाइम भनेको 1 घन्टा 30 मिनट। अब त्यसमा चाहिँ के छ, सेक्सन ए र सेक्सन बी भनेर छ। सेक्सन एमा चाहिँ 10 मार्क्सको गरेर जम्मा दुईवटा एटेम्प गर्नुपर्ने हुन्छ, 20 मार्क्सको आउँछ। अनि सेक्सन बीबाट चाहिँ 30 मार्क्सको आउँछ हामीहरूलाई। अनि सेक्सन एमा चाहिँ अब 10 मार्क्सको हो, टोटल गरेर तिनवटा आउँछ क्वेसन, तिनवटा आउँछ। तिनवटा मध्ये चाहिँ एउटा चाहिँ अब जे होस् चुज टाइपकै भयो, जस तिनवटा मध्ये दुईवटा गर्ने एउटा चाहिँ छोड्ने भयो। अनि त्यस पछाडि यसमा पनि सेक्सन बीमा पनि 6वटा क्वेसन आउँछ। 6वटा क्वेसन मध्ये चाहिँ हामीहरूले 5वटा चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ, जसको चाहिँ मार्क्स 30 मार्क्स हुन्छ। अब यसमध्ये पनि यसमा चाहिँ के छ भने हामीहरूलाई एउटा के भयो भने अब कुनै एउटा गाह्रो लाग्ने च्याप्टर हुन्छ भने त्यो चाहिँ जे होस् स्किप गर्न, अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब यो 10 मार्क्समा चाहिँ अलिकति थ्योरी आइदिने त्यस्तो हुन्छ क्या। अब अलिक बढी थ्योरी लेख्ने त्यस्तो आयो भने त हामीले अभियसली अब यो नम्बर सिस्टमबाट सोधेको छ, यस्तो न्युमेरिकल टाइपको सोधेको छ भने त हामीले यही एटेम्प गर्छौँ, किन भन्दाखेरि यसमा फुलमा फुल आउने चान्स हुन्छ होइन। त्यो भएपछि अब एउटा यस्तो टाइपको गर्छौँ, क्वेसन आएको रहेछ भने यस्तो न्युमेरिकल टाइपको गरेर अनि अर्को चाहिँ अब थ्योरी नै टाइपको भयो भने दुइटामा चुज गरेर कुन चाहिँ बढी कम टाइम लाग्ने हुन्छ त्यो अनुसारले चाहिँ हामीले म्यानेज गर्ने क्वेसन चुज गरेर चाहिँ एटेम्प गर्ने हुन्छ। किन भन्दाखेरि टाइम चाहिँ एकदम लिमिटेड हुन्छ, थ्योरी सब्जेक्ट एकदम लिमिटेड टाइम हुन्छ, यसमा चाहिँ कहिलेकाहीँ एकदम कमी हुन सक्ने हुन्छ। त्यही भएर त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब आजबाट हामी भनेको युनिट 1मा जान्छौँ। युनिट 1 छ इन्ट्रोडक्सन टु कम्प्युटर। यसमा चाहिँ हामीले के के पढ्छौँ भन्दाखेरि चाहिँ डेफिनेसन र क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर, कम्प्युटरको डेफिनेसन, क्यारेक्टरिस्टिक्स पढ्छौँ। अनि इभोल्युसन र जेनेरेसन अफ कम्प्युटर, कम्प्युटर कसरी इभल्भ हुँदै आयो, अनि कम्प्युटरलाई चाहिँ त्यसको टेक्नोलोजी वाइजले चाहिँ डिभाइड गरेर राखिएको छ। जस्तै त्यो चाहिँ जेनेरेसन अफ कम्प्युटरमा पऱ्यो, टेक्नोलोजी वाइजले चाहिँ कसरी इभल्भ हुँदै आएको छ भनेर हेरिन्छ। अनि क्लासिफिकेसन अफ कम्प्युटरमा अब कम्प्युटरलाई चाहिँ कसरी क्लासिफाई गरिएको छ, classify on the basis of साइजमा हो कि यो super computer, main frame computer, mini computer, micro कम्प्युटरहरू भनेको सबै अन the basis of साइजको आधारमा क्याटेगोराइज गरिएको छ। अनि analog computer, digital computer, hybrid computer भनेको अन the basis of पर्पसको आधारमा चाहिँ, क्यापेबिलिटीको आधारमा चाहिँ उनीहरूलाई क्लासिफाई गरिएको छ। त्यसै गरी अर्को छ बेसिक कम्प्युटर अर्गनाइजेसन। यसमा चाहिँ हामीले अब इनपुट भनेको के हो, आउटपुट भनेको के हो, मेमोरी र स्टोरेज भनेको के हो, युनिट, अनि त्यसपछि सेन्ट्रल प्रोसेसिङ युनिट भनेको के हो भनेर पढ्छौँ। यसमा एउटा हल्का एउटा कुनै एउटा आर्किटेक्चर अथवा कम्प्युटरको बेसिक अर्गनाइजेसन चाहिँ फलो गरेर चाहिँ हामीले पढ्नेछौँ। अनि त्यसबाट हामीले कम्प्युटर सफ्टवेयरको बारेमा पढ्नेछौँ, definition of software, computer system software, application software र युटिलिटी सफ्टवेयरको बारेमा। अब यसबाट मैले हिजो नै भनेको थिएँ, हामीहरूलाई के हुन्छ, एउटा क्वेसन मिनिमम एउटा क्वेसन सोध्छ, सरी, मिनिमम एउटा क्वेसन चाहिँ सोध्छ हामीहरूलाई, योबाट मिनिमम एउटा क्वेसन चाहिँ सोध्छ। अब मोस्टली त्यही 6 मार्क्स कि त 10 मार्क्समा सोध्ने गर्छ। अब 6 मार्क्समा अथवा 10 मार्क्स सोध्दैन, हेड र टेल गरेर कहिलेकाहीँ 6 मार्क्समा चाहिँ डाइरेक्ट एउटा मात्रै हेड टेल नगरिकन डाइरेक्ट क्वेसन सोधिने गर्छ। जस्तै अघिकै क्वेसनको इक्जाम्पलमा हेर्दाखेरि, अघिकै क्वेसनको इक्जाम्पलमा हेर्दाखेरि चाहिँ जस्तै यहाँ what is digital computer भनेर सोधेको छ, अनि यहाँ हेड र टेल गरेर सोधेको छ यसरी। अब how is it different from analog computer भनेर यसरी हेड र टेल गरेर सोधेको छ। अनि त्यस पछाडि अब हामी अब युनिट 1मा जानेछौँ। अब कम्प्युटर भनेको चाहिँ के हो त भन्दाखेरि अब यो त बेसिक, अब हामीले नर्मल डे टु डे लाइफमा युज नै गरिरहने हो। अब डेफिनेसन पनि यसको एकदम सिम्पल छ। त्यही भएर कम्प्युटर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ के गर्छ, इन्स्ट्रक्सन अथवा इनपुटहरू चाहिँ युजरबाट लिन्छ। के को मद्दतले? इनपुट डिभाइसको मद्दतले। अनि त्यो लिइसकेको इनपुट चाहिँ के गर्छ, त्यसलाई प्रोसेस गर्छ। प्रोसेस के को मद्दतले गर्छ? सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुको मद्दतले गर्छ। अनि के गर्छ भने त्यसलाई मिनिङफुल आउटपुट चाहिँ दिन्छ with the help of output device। भनेपछि कम्प्युटरको काम के रहेछ, एउटा युजर हुँदो रहेछ, युजरबाट एउटा र डाटा अथवा इन्स्ट्रक्सन लिन्छ इनपुट डिभाइसेसको मद्दतले, हेल्पले, इनपुट डिभाइसेसको मद्दतले गरेर एउटा इन्स्ट्रक्सन लिन्छ, के गर्नुपर्ने, एडिसन गर्नुपर्ने, सब्ट्र्याक्सन गर्नुपर्ने हो कि के हो। अब त्यो युजरले दिएको इन्स्ट्रक्सन चाहिँ इनपुट लिन्छ। इनपुट लिएपछि के गर्छ? त्यसलाई प्रोसेस गर्छ। प्रोसेस के को मद्दतले गर्छ? सिपियुको मद्दतले गर्छ। अनि त्यसलाई के गर्छ? अब प्रोसेस भइसकेपछि त्यो जुन आउटपुट हुन्छ त्यसलाई चाहिँ आउटपुट डिभाइसेसको मद्दतले चाहिँ त्यसलाई डिस्प्ले गर्छ। अब डिफ्रेन्ट टाइपको हुनसक्छ आउटपुट, जस्तै प्रिन्टरबाट आएको आउटपुट छुट्टै, मोनिटरबाट आएको अब त्यो डिस्प्ले हुने भयो। अब प्रिन्टरबाट आएको कपी त हामीहरूले हार्ड कपी भनेपछि फिजिकल्ली एक्सेस नै हुने भयो। कम्प्युटर भनेको त्यही नै भयो। कम्प्युटर भनेको के हो? युजरले दिएको इनपुट चाहिँ के गर्छ? इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ अनि आउटपुट दिन्छ। त्यही नै हो कम्प्युटर भनेको, एउटा त्यस्तो इलेक्ट्रोनिक डिभाइस हो। अब कम्प्युटरको चाहिँ मेजर पार्ट्समा के छ? हार्डवेयर र सफ्टवेयर भनेर छ। अब के छ भने कम्प्युटरले त हामीले बुझिरहेको 0 र 1मा गर्छ, बाइनरीमा। अहिले डिजिटल कम्प्युटर सबै बाइनरीमा 0 र 1मा गर्ने हो नि त। त्यो भएपछि के हुन्छ भने अब युजरले दिएको, अब हामी र हार्डवेयर बिच चाहिँ एउटा ग्याप भएर बस्छ क्या। हामीले चाहिँ डाइरेक्टली हार्डवेयरसँग चाहिँ कम्युनिकेट गर्नै सक्दैनौँ क्या। जस्तै अब यही माउस, मोनिटर भयो, किबोर्ड भयो, योसँग चाहिँ युजरले कसरी डाइरेक्ट चाहिँ के अरे हार्डवेयरसँग चाहिँ कसरी डाइरेक्ट चाहिँ इन्टरेक्ट गर्ने भन्दा चाहिँ with the help of software। सफ्टवेयरको मद्दतले चाहिँ के गर्छ? सफ्टवेयरको मद्दतले चाहिँ युजर र हार्डवेयर बिच चाहिँ कम्युनिकेसन हुने एउटा कम्युनिकेसन ब्रिजको काम चाहिँ सफ्टवेयरले गर्छ। सफ्टवेयरले चाहिँ युजर र हार्डवेयर बिच चाहिँ कम्युनिकेट गर्ने काम गर्छ। अब सफ्टवेयर भनेको के हो भन्दाखेरि सफ्टवेयरको चाहिँ कुनै फिजिकल एक्जिस्टेन्स चाहिँ हुँदैन, तर पार्ट चाहिँ अफ कम्प्युटर चाहिँ हो। यो चाहिँ एउटा सेट अफ प्रोग्राम हो। अब सेट अफ प्रोग्राम भन्नाले जस्तै हामीहरूले अब एमएस वर्ड चलाउँछ, यसको इक्जाम्पलमा एमएस वर्ड, टिम्स है, मैले पावर पोइन्ट युज गरिरहेको छु, सबै सफ्टवेयर नै हो यिनीहरू। अनि सफ्टवेयर चाहिँ के हो खास गरी अब यसको इक्जाम्पल हेर्दाखेरि चाहिँ एमएस वर्डमै हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रक्सन युजरले दिएको हुन्छ, अनि त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनालिटी हुन्छ नि। जस्तै फाइल सेभ गर्ने, फाइल ओपन गर्ने त्यो एउटा प्रोग्राम भयो, अनि के अरे त्यो स्पेलिङहरू चेक गर्ने त्यो अर्को प्रोग्राम हो। त्यस्तो त्यस्तो प्रोग्राम मिलेर चाहिँ एउटा एप्लिकेसन बन्ने, त्यसैलाई चाहिँ हामीले के भन्छौँ? एउटा सफ्टवेयर भन्छौँ। एमएस वर्ड त्यसैको त्यही प्रोग्रामहरूको त कलेक्सन हो नि। अनि अर्को छ हार्डवेयर। हार्डवेयर भनेको चाहिँ के हो भन्दाखेरि physical part of the computer which can be seen and यो चाहिँ literally physical part of the computer नै भएको, जस्तै किबोर्ड भयो, माउस, मोनिटर, यो हार्डवेयर अन्तर्गत पऱ्यो कि यो चाहिँ फिजिकल पार्ट नै भयो कम्प्युटरको। अनि सफ्टवेयरले के गर्यो? यही युजर र हामी र हार्डवेयर बिच चाहिँ एउटा कम्युनिकेसन ब्रिजको काम गर्यो। युजर र हार्डवेयरलाई चाहिँ कम्युनिकेट गराइदिने काम चाहिँ सफ्टवेयरले गर्छ। सफ्टवेयर भएन भने युजरले चाहिँ हार्डवेयरलाई एक्सेसै गर्न सक्ने भएन क्या। अनि अब कम्प्युटरको क्यारेक्टरिस्टिक्स के के हो त? कम्प्युटर भनेको स्पिड एकदम millions and billions of instruction per second गर्छ। धेरै ह्युमनभन्दा त धेरै नै फास्ट हुने भएको स्पिडको आधारमा हेर्ने हो भने त कम्प्युटरको यो एउटा विशेषता नै भएको एकदम हाई स्पिडमा हुन्छ। बिलियन्स र अनि millions of instruction per second चाहिँ प्रोसेस गर्न सक्ने हुन्छ। अनि यसको चाहिँ एक्युरेसी चाहिँ एकदमै हाई हुन्छ, जस्तै अब अलमोस्ट 100%ै हुन्छ। यसको चाहिँ यसले चाहिँ टास्कहरू पर्फर्म गर्ने चाहिँ एकदम हाई डिग्री अफ एक्युरेसीमै गर्ने हुन्छ। अब जस्तै अब युजरले इनपुट नै इरर के अरे उल्टो दियो भने चाहिँ अनि इरर देखाउने भयो। कहिले सफ्टवेयर बगहरूले गर्दा चाहिँ इरर देखाउँछ, होइन भने त एकदम एक्युरेसी पनि भयो कम्प्युटरमा। अनि अटोमेसन पनि भयो। एकचोटि प्रोग्राम गरिसकेपछि त्यो कम्प्युटरले चाहिँ त्यो टास्क चाहिँ अटोमेटिकल्ली चाहिँ पर्फर्म गर्दै जाने भयो विथआउट एनी ह्युमन इन्टरभेन्सन। अब ह्युमनले इन्टरभिन नगरिन्जेलसम्म त के भयो, त्यो कम्प्युटर चाहिँ एउटा अटोमेटेड भयो नि। एउटा प्रोग्राम गरेको हुन्छ, ल एड गर भनेर दियो भने त्यो त एड गरेको गरे गर्छ नि त विथ। अनि त्यो ह्युमनले इन्टरभिन नगरिन्जेलसम्म त कम्प्युटर त अटोमेटै भइगयो। अनि अर्को छ स्टोरेज। अब कम्प्युटरले चाहिँ के हुन्छ, भास्ट अमाउन्ट अफ डेटाहरू चाहिँ स्टोर गर्न सक्छ for future use. Vast amount of डाटाहरू चाहिँ कम्प्युटरले स्टोर गर्ने भयो। जस्तै अब ऱ्याम रोममा हेऱ्यो भने यो मेमोरी अन्तर्गत पऱ्यो। करेन्टली ऱ्यामले त अब अहिले करेन्टली एक्जिक्युट भइरहेको टास्क नै स्टोर गरेर राख्छ। जस्तै अहिले करेन्टली एक्जिक्युट भएको टास्क के के छ, यो एउटा पावर पोइन्ट भयो, अनि अर्को भने एमएस टिम भयो, यो दुइटै चाहिँ अहिले ऱ्याममा स्टोर भएर बसिरहेको छ। त्यसै गरी अब अर्को छ एक्सटर्नल स्टोरेज। यो चाहिँ पर्मानेन्ट हामीले डाटा अथवा फाइलहरू चाहिँ स्टोर गर्नको लागि युज गर्छौँ। जस्तै हार्ड ड्राइभ भयो, एसएसडी भयो। अब यो सेकेन्डरी स्टोरेज डिभाइसेस अन्तर्गत पर्छ। अब हामीहरूको ल्यापटपमा अथवा पिसी अथवा फोनमा हुने सबै सेकेन्डरी स्टोरेज डिभाइस नै हो। जस्तै हामी यति जिबी उति जस्तै 256 जिबीको एसएसडी भन्छौँ, 500 जिबीको एसएसडी भन्छौँ, त्यो सबै सेकेन्डरी स्टोरेज हो, जुन चाहिँ हामीले फाइलहरू चाहिँ पर्मानेन्टली नै स्टोर गर्नको लागि युज गर्दछौँ। त्यसै गरी अब अर्को कम्प्युटर क्यारेक्टरिस्टिक्स भनेको एकदम भर्सेटाइल छ। जस्तै हामीले यसलाई calculation, word processing, media playing, programming, communication अरूको लागि पनि एकदमै हामीले यसलाई चाहिँ युज गर्न सकिने भयो। अनि अर्को भनेको डिलिजेन्स छ। जस्तै अब ह्युमन त अलिकति काम गर्ने बित्तिकै थाक्ने भइगयो, अलिकति काम गर्ने बित्तिकै थाक्छ, तर यो त अब कम्प्युटर त मेसिन भएको कारणले गर्दाखेरि यसमा थाक्ने ओर्ने अब त्यसमा हुँदैन। It can work continuously for long hours without any drop in performance. अनि त्यस पछाडि अर्को छ मल्टिटास्किङ। अब मल्टिटास्किङको त मल्टिपल टास्कहरू चाहिँ साइमल्टेनियसली पर्फर्म गर्ने भयो। अब मल्टिटास्किङको त इक्जाम्पल के के भयो भन्दाखेरि अब अहिलेको जस्तै अहिलेकै भयो, मैले पावर पोइन्ट युज गरिरहेको छु, के अरे टिम्स एकैचोटि दुइटा एप्लिकेसन युज गरिरहेको छु, यो मल्टिटास्किङको इक्जाम्पल भयो। त्यसै गरी अर्को छ कम्युनिकेसन। अब कम्प्युटर चाहिँ हामीहरूले अरू डिभाइसहरूसँग कम्युनिकेट गर्न युज गर्छौँ सिस्टम थ्रु नेटवर्कबाट। अनि त्यस पछाडि they are integral to digital communication like emails, video conferencing र क्लाउड कोलाबोरेसन। अहिले भिडियो कन्फरेन्सको लागि अहिले कम्प्युटर हामीले के को लागि युज गरिरहेको छौँ? अहिले हामी दुईजना जे होस् हामी सबै बिच कम्युनिकेट हुनैको लागि युज गरिरहेको छौँ नि त। यो यिनीहरू भयो कम्प्युटरको चाहिँ क्यारेक्टरिस्टिक्स। अब के छ भने तपाईँहरूले चाहिँ जस्ट कन्सेप्ट थाहा पाउनुभयो भने त अब त्यो त लेख्न सकिहाल्नुहुन्छ। त्यो भएपछि अब क्यारेक्टरिस्टिक्स सोध्यो भने चाहिँ अब यो एकदम कमन सेन्स लाएरै गर्दा पनि हुनेछ। जस्तै कम्प्युटर चाहिँ ह्युमनसँग कम्पेयर गर्दै जानुभयो भने त एकदम बेटर नै भएको, स्पिडको आधारमा बढी नै हुन्छ, एक्युरेसी बढी नै भयो, अटोमेसन हुने भयो, स्टोरेज हुने भयो, भर्सेटालिटी हुने भयो। त्यो अनुसारले चाहिँ हामीले चाहिँ अलि कति कमन सेन्स लाएर पनि गर्न सक्छौँ, त्यो पनि पढ्नु त पऱ्यो। अब त्यसै गरी कम्प्युटर चाहिँ कसरी इभल्भ हुँदै आएको छ, थाउजन्ड्स अफ इयरबाट चाहिँ कम्प्युटरहरू चाहिँ कसरी चाहिँ अहिलेसम्म चाहिँ अहिलेको मोडर्न इरासम्म चाहिँ कम्प्युटरहरू चाहिँ इभल्भ हुँदै आएको छ भनेर त्यसको बारेमा पनि हामीले अब हेर्नेछौँ। अब पहिलो अब फर्स्ट कम्प्युटर भनेको चाहिँ अब अबाकस भनेर छ, जो चाहिँ अर्लिएस्ट नोन क्यालकुलेटिङ डिभाइस हो। यो चाहिँ चाइनिजहरूले इन्भेन्ट गरेको हो। यसमा चाहिँ के हुन्छ भने एउटा फ्रेम हुन्छ जहाँ चाहिँ फ्रेम विथ बिड हुन्छ, अनि त्यस पछाडि के त्यो एउटा रड जस्तो हुन्छ, त्यसमा चाहिँ बिडहरू हालिएको हुन्छ, त्यसको आधारमा चाहिँ अर्थमेटिक क्यालकुलेसन जस्तै एडिसन र सब्ट्र्याक्सनहरू गर्ने हुन्छ। अनि यसको सिग्निफिकेन्स त अब first tool to aid human calculation, यो त अब फर्स्ट इन्भेन्सनै भएको ह्युमन क्यालकुलेसनहरू चाहिँ एड गर्नको लागि बनाइएको भनेको फर्स्ट कम्प्युटर भनेपछि अबाकस भयो। अब त्यस पछाडि नेपियर बोनले चाहिँ 1617मा चाहिँ जोन नेपियर भन्ने स्कटिस म्याथमेटिसियनले 1617मा चाहिँ नेपियर बोन भन्ने इन्भेन्ट गर्नुभएको थियो। यसको चाहिँ के हो भन्दाखेरि पर्पस चाहिँ एउटा म्यानुअल डिभाइस हो यो चाहिँ, जहाँ चाहिँ रड युज गरिएको हुन्छ फर मल्टिप्लिकेसन र डिभिजनको लागि। अनि त्यस पछाडि यसको सिग्निफिकेन्स त त्यही भयो, अब अर्ली स्टेप टुवर्ड अटोमेसन। अब अटोमेसन क्यालकुलेसन चाहिँ त्यतिखेर अब म्यानुअली गर्नुपर्ने इरा बेलामा चाहिँ अब अटोमेसनको अब पहिलो चरणमा चाहिँ त्यहाँबाट चाहिँ इभल्भ हुँदै अब अहिलेको मोडर्न इरासम्म चाहिँ आइपुगेको छ। अब अर्को यो चाहिँ जस्तै टाइम फ्रेम अनुसारले नै यो राखेको छु मैले। अब अर्को छ पास्कलाइन भन्ने, यो चाहिँ 1642मा, यो 1617मा थियो, अब यो चाहिँ 1642मा यो चाहिँ ब्लेस पास्कल र फ्रेन्च म्याथमेटिसियनले चाहिँ गर्नुभएको थियो। यो चाहिँ अब जस्तै एक्जाममा सोधिहाल्यो भने यतिको इन्फर्मेसन हजुरहरूलाई चाहिँ याद चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अब यो अबाकस चाहिँ अब चाइनिजहरूले गरेको यतिमा भनेर चाहिँ राख्नुभयो भने अझ तपाईँहरूलाई फर्दर हेल्प हुन्छ। अनि यसले चाहिँ के गर्छ भने एउटा मेकानिकल क्यालकुलेटर हो, जहाँ चाहिँ गियर्स र व्हिल्सहरू चाहिँ युज गरिएको हुन्छ। यो पनि त्यही हो, बेसिक एडिसन र सब्ट्र्याक्सन नै पर्फर्म गर्न चाहिँ बनाइएको हो। यो पनि अब यो चाहिँ के भयो भने फर्स्ट मेकानिकल क्यालकुलेटर भयो यो चाहिँ। अब यसको सिग्निफिकेन्स हेर्दाखेरि चाहिँ यो चाहिँ फर्स्ट मेकानिकल क्यालकुलेटर भयो। त्यसै गरी अर्को लेबनिज क्यालकुलेटर भन्ने छ, यो चाहिँ 1673मा गडफ्रेड विलियम लेबनिजले गर्नुभएको थियो। त्यसै गरी यसले चाहिँ के गर्छ भने अब चारवटा अर्थमेटिक अपरेसन गर्छ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन गर्ने गर्छ। अनि त्यसै गरी यो चाहिँ अलिकति अब अभियसली इभल्भ हुँदै आएको भएर अब टाइम पिरियड बेसमा इभल्भ हुँदै कम्प्युटर आएको छ भने त अलिकति एडभान्स त यो हुने नै भयो, पास्कलाइनभन्दा त एडभान्सै छ।
त्यसै गरी अर्को छ डिफरेन्स इन्जिन भनेर। अब यहाँबाट चाहिँ अब मोडर्न कम्प्युटिङको चाहिँ हल्का चाहिँ कन्सेप्टहरू चाहिँ आउनु थालेको छ। अब डिफरेन्स इन्जिन, एनालिटिक इन्जिन भनेको चाहिँ सबै चार्ल्स बेबेजले नै इन्भेन्ट गरेको हो, त्यही भएर उसलाई फादर अफ कम्प्युटर नै भन्ने गरिन्छ। अब यो डिफरेन्स इन्जिन चाहिँ 1822मा चाहिँ इन्भेन्ट भएको थियो बाई चार्ल्स बेबेज। यो चाहिँ एउटा के हो, फर्स्ट मेकानिकल डिभाइस हो, design to perform polynomial calculation. Polynomial calculation चाहिँ अटोमेटिकली नै पर्फर्म गर्नलाई चाहिँ डिफरेन्स इन्जिन इन्भेन्ट गरिएको थियो। अनि त्यस पछाडि यसको चाहिँ अब यसको सिग्निफिकेन्स के भयो भन्दाखेरि त्यही हो, first attempt to build a computing machine। यहाँबाट चाहिँ अब कम्प्युटिङको चाहिँ अब कन्सेप्टहरू आउनु थालेको यही डिफरेन्स इन्जिनबाट भयो। अब अर्को चाहिँ एनालिटिकल इन्जिन। एनालिटिकल इन्जिन पनि चार्ल्स बेबेजले नै गरेको हो। यसको जनरल पर्पस भनेको चाहिँ त्यही मेकानिकल कम्प्युटर हो विथ डिजाइन कम्पोनेन्टलाई। अब यहाँबाट चाहिँ मेमोरी, प्रोसेसर, अब यहाँबाट चाहिँ मोडर्न कम्प्युटिङको चाहिँ मोडर्न कम्प्युटरहरूको चाहिँ अब बल्ल कन्सेप्टहरू आउनु सुरु भयो। मेमोरी, प्रोसेसरहरूको चाहिँ यहाँ यो एनालिटिक इन्जिनबाट चाहिँ कन्सेप्टहरू आउन सुरु भएको थियो। यसको त्यही हो, consider the first concept of modern computer। अब यहाँबाट चाहिँ मोडर्न कम्प्युटरहरूको चाहिँ कन्सेप्टहरू आउन थालेको छ। अब त्यसै गरी अर्को छ लेडी एडा लभलेस, एउटा म्याथमेटिसियनै हुनु हो। उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि एउटा अल्गोरिदमै लेख्नु भएको थियो एनालिटिकल इन्जिनको लागि। अब हामी अल्गोरिदम आजभोलि भनेर सुन्छौँ। अल्गोरिदम भनेको चाहिँ एउटा स्टेप बाई स्टेप गर्ने एउटा कुनै एउटा प्रोसिड्योर हो क्या। अब त्यसको अल्गोरिदम नै अब पहिलो अल्गोरिदमहरू जस्तो कन्सेप्ट चाहिँ लेडी एडा लभलेसले चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो एनालिटिकल इन्जिनमा। अनि त्यो चाहिँ के भयो भने अब यसको सिग्निफिकेन्समा चाहिँ also known as first computer programmer पनि हुनुभयो। अब यहाँबाट चाहिँ अल्गोरिदमहरूको कन्सेप्ट आएपछि त के भयो, फर्स्ट कम्प्युटर प्रोग्रामर। यहाँसम्म ठिक छ है? हेलो हेलो हेलो, सुनिरहनु भएको छ मलाई? के हो? ए ल ठिक छ ठिक छ। अब छ जेनेरेसन अफ कम्प्युटर। अब यही इभोल्युसन हुँदा पनि अब यहाँबाट चाहिँ मोडर्न टाइमसम्म कसरी आइपुग्यो भन्दाखेरि अब यहाँबाट यो अब यहाँबाट चाहिँ अब हार्वर्डमा कम्प्युटरहरू अनि त्यस पछाडि इडी भिएसी, एनआइएससी, युएनआइभिएसी हुँदै हुँदै अहिलेको मोडर्न डिजिटल इरासम्म चाहिँ आइपुगेको छ कम्प्युटर चाहिँ इभल्भ हुँदै। अब त्यो त टाइम पिरियडको बेसिसमा भयो। अब time period basis as well as अब टेक्नोलोजी बेस्ड, अब कसरी टेक्नोलोजीको आधारले चाहिँ कम्प्युटर इभल्भ हुँदै आएको छ भनेर चाहिँ हामीले त्यसलाई कम्प्युटरको जेनेरेसन भनेर छुट्याएको छौँ। त्यो चाहिँ पाँचवटा मेजर क्याटेगोरी छ, 5 मेजर क्याटेगोरिज, जहाँ चाहिँ टेक्नोलोजीको बेसमा चाहिँ कम्प्युटरहरूको चाहिँ जेनेरेसन डिभिजन गरिएको छ। अब एकचोटि हल्का हिस्ट्रिकल जर्नी हेरौँ अनि त्यसपछि हामीले सबैको डिफ्रेन्स बिट्विन हेर्नेछौँ। यो अलिक इम्पोर्टेन्ट पनि हुनेछ, सायद एक्जाममा सोधिरहेको क्वेसनहरू हो यिनीहरू, त्यही भएर यो चाहिँ अब डिफ्रेन्स बिट्विनको साथ हामीले डिटेलमै हेर्नेछौँ। अब जेनेरेसन अफ कम्प्युटर भनेको अब हामीले छुट्याउनै नहुने कुरो चाहिँ मेन कुरो भनेको टेक्नोलोजी हो, एउटा टेक्नोलोजी हो, अर्को भनेको डेट हो। त्यही अनुसारले चाहिँ कम्प्युटरको जेनेरेसनहरू चाहिँ क्याटेगोराइज हुँदै आएको छ। अब के छ, अब टाइम बेसिसले चाहिँ इभल्भ हुँदै आएको छ भनेपछि त अभियसली के हुने भयो, पर्फर्मेन्स स्पिडहरू बढ्दै जाने भयो। यहाँबाट स्पिडहरू अब बढ्दै जान्छ, फर्स्टदेखि सेकेन्डदेखि थर्ड, अनि अलि रिलायबिलिटी हुने भयो, अलिक कम्फर्टेबिलिटी हुने भयो, अनि अलि प्राइसमा पनि अलि एडजस्ट हुँदै आउने भयो। त्यस्तै त्यस्तै छ। त्यो अब हामीले अलि डिफ्रेन्स बिट्विनमा हेर्ने नै छौँ। अब फर्स्ट जेनेरेसन अफ कम्प्युटर चाहिँ 1940देखि 1956सम्मको कम्प्युटरलाई चाहिँ हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटर भन्ने छौँ। अब हामीले यसमा चाहिँ छुट्याउनै नहुने कुरो चाहिँ टेक्नोलोजी, के टेक्नोलोजी युज गरेको थियो फर्स्ट जेनेरेसनमा भन्दाखेरि भ्याक्युम ट्युब। भ्याक्युम ट्युब भन्ने चाहिँ टेक्नोलोजी चाहिँ फर्स्ट जेनेरेसनमा को कम्प्युटरमा चाहिँ युज गरिएको थियो। अब यसमा चाहिँ अब ल्याङ्ग्वेज पनि यो चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज युज गरिन्थ्यो। मेसिन लेभल ल्याङ्ग्वेज भनेको त 0 र 1मा चाहिँ गरिने, कोड गरिने ल्याङ्ग्वेज हो। अब त्यो बेलामा चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज युज गरिन्थ्यो। यसको साइज चाहिँ अब एकदम relatively as compare to other computer एकदमै हाई, एउटा कोठाहरूभन्दा पनि एकदम ठुलो ठुलो हुने गर्दथ्यो। अब अभियसली के अरे जेनेरेसन बढ्दै अब जति कम्प्युटर इभल्भ हुँदै आयो त्यस अनुसारले साइज पनि घट्दै आयो, स्पिड पनि बढ्दै आयो, अब त्यो त्यही अनुसारले प्राइस पनि एडजस्ट हुँदै आयो।
अनि फर्स्ट जेनेरेसन अफ कम्प्युटर चाहिँ इक्जाम्पल चाहिँ ENIAC, EDVAC, UNIVACहरू भइगयो। अब सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा छुट्याउने नहुने कुरो टेक्नोलोजी। टेक्नोलोजी यसमा के युज गरिएको थियो? ट्रान्जिस्टर। यसमा ट्रान्जिस्टर युज गरिएको थियो। अब यसको अनि टाइम भनेको 1956देखि 1963सम्मको कम्प्युटरलाई चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटर भन्ने रहेछ। अनि यसमा चाहिँ ल्याङ्ग्वेज चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज युज गरिन्छ। जस्तै यो एसेम्ब्ली ल्याङ्ग्वेज चाहिँ बेसिक एडिसन, सब्ट्र्याक्सन, काउन्टहरू जस्तो कन्सेप्ट लाएर चाहिँ कोड गरिने हुन्छ। अनि यो चाहिँ as compare to first generation अलिकति के भयो, फास्टर भयो, स्मलर भयो, साइज घट्दै आयो, पर्फर्मेन्स बढ्दै आयो, अनि प्राइस पनि घट्दै आउने। अब जति इभल्भ भयो कम्प्युटर त्यही अनुसारले चाहिँ सबै एडजस्ट हुँदै आएको छ। अनि इक्जाम्पल चाहिँ के भयो, IBM 1401। अब हामीलाई एक्जाममा difference between first generation of र सेकेन्ड जेनेरेसन सोधिदियो भने त टेक्नोलोजीको बेसमा एउटा भएको ल्याङ्ग्वेज के युज गरेको थियो, साइजको आधारमा गरिदिने, प्राइसको आधारमा गरिदिने, डेटको आधारमा गरिदिने, इक्जाम्पल दिने, पाँच छवटा त त्यत्तिकै भइ नै हाल्छ। अब छ अर्को भनेको third generation of computer. Third generation of computer चाहिँ 1964देखि 1971 बिचको कम्प्युटरलाई चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटर भनिन्छ। यसमा टेक्नोलोजी चाहिँ जस्तै इन्टिग्रेटेड सर्किट भन्ने टेक्नोलोजी युज गरिएको थियो। अब यो large scale integrated circuit, very large scale integrated circuit भनेर विभिन्न टेक्नोलोजी युज गरिएको छ। अनि यो चाहिँ अलिकति मोर रिलायबल र कम्प्याक्ट हुँदै अब यहाँबाट चाहिँ रिलेटिभली साइज पनि घट्दै आएको छ। सेकेन्ड जेनेरेसन अफ कम्प्युटर पनि स्टिल एज अरू फर्स्ट जेनेरेसन कम्प्युटरभन्दा त अलिकति सानो त हुँदै आएको छ, तर स्टिल यसको साइज चाहिँ निकै ठुलो हुने गर्दछ। त्यही भएर थर्ड जेनेरेसनमा चाहिँ रिलेटिभली चाहिँ के छ, साइज पनि घट्दै आएको छ। अब यसको इक्जाम्पलमा चाहिँ IBM 360 भनेर छ। अब फोर्थ जेनेरेसन अफ कम्प्युटरलाई चाहिँ हामीले 1971देखि प्रेजेन्ट इराकसम्मको कम्प्युटरलाई चाहिँ हामीले fourth generation of computer consider गरेको छौँ। अब यसमा टेक्नोलोजी चाहिँ के छ, माइक्रो प्रोसेसर भनेर छ। अब अहिले हामीले सिपियु भन्छौँ, सिपियुमा चाहिँ यही माइक्रो प्रोसेसर युज गरिएको हुन्छ अहिलेको कम्प्युटरहरूमा चाहिँ। अब यो त पर्सनल कम्प्युटरहरू अहिलेको पिसीहरू नै भइगयो। अनि यसमा चाहिँ हाई लेभल ल्याङ्ग्वेज युज गरिएको हुन्छ। जस्तै अब हाई लेभल ल्याङ्ग्वेजहरू भनेको अब सी, C++, जाभाहरू जस्तो ल्याङ्ग्वेजहरू युज गरिएको हुन्छ। अनि इक्जाम्पल चाहिँ Apple Macintosh, sorry high level language भनेको त्यो सी प्लस, सी चाहिँ पर्दैन, C++ जाभाहरू युज गरिएको हुन्छ। अनि इक्जाम्पलमा चाहिँ एप्पल म्यासिन्टोस, IBM पिसीहरू भइगयो यसको इक्जाम्पल। अब फिफ्थ जेनेरेसन अफ कम्प्युटर चाहिँ अहिलेको इरादेखि अब आउने इराहरूमा भनिएको छ। अब यसको कन्सेप्टहरू त अहिले मार्केटमा अब बल्ल इन्ट्रोड्युस हुन थालेको छ, जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको कन्सेप्ट भयो, क्वान्टम कम्प्युटिङहरूको कन्सेप्ट भयो। त्यही भएर अहिले चाहिँ ठुल्ठुलो एकदम लार्ज लार्ज अर्गनाइजेसनहरूले चाहिँ अब आउने इराको कम्प्युटर हो भनेर चाहिँ, अब आउनेको जेनेरेसनको कम्प्युटर हो भनेर चाहिँ यिनीहरूले चाहिँ ठुल्ठुलो लार्ज अर्गनाइजेसनहरूले चाहिँ अब यस्तो टेक्नोलोजी भएको बेसमा चाहिँ इन्भेस्ट गर्न थालेका छन् नि त। अब हामीलाई थाहा भएकै कुरो हो। अहिले त झन् एआई अब कस्तो सुरु भएको छ, अब एआई बबल चल्न थालेको छ होइन। अब यसमा advance parallel processing, natural language processing, natural language processing भनेको जस्तै अहिले हामीले च्याट जिपिटीमा भोइस यो गर्छौँ नि, हामीले बोलेको चाहिँ उसले बुझेर हामीलाई उयो गर्छ नि, त्यस्तो टेक्नोलोजीहरू, मेसिन लर्निङ भयो, डिप लर्निङहरू, त्यस्तो चाहिँ अब फिफ्थ जेनेरेसनको अफ कम्प्युटरमा चाहिँ पाइन्छ। अब यसमा चाहिँ इक्जाम्पल त AI system like IBM Watson, अहिलेको मोडर्न रोबोट्सहरू भयो, सबै फिफ्थ जेनेरेसनको कम्प्युटरमा पर्छ। अब यिनीहरूको एकचोटि सर्ट डिफ्रेन्स बिट्विन हेरौँ। अब एक्जाममा सोध्छ हामीहरूलाई, यो एकदम प्रोभाबल नै हो जे होस्। त्यही भएर अब जेनेरेसन अफ कम्प्युटर सोध्यो भने अब फिचर एउटा टाइम पिरियडको आधारमा छुट्याइदिने, क्याटेगराइज के के को आधारमा गरिदिने भन्दा एउटा टाइम पिरियडको, अर्को टेक्नोलोजी के युज गरिएको थियो, यति यति राख्नु, अनि अर्को भनेको इक्जाम्पल राख्नु होइन। अनि अलिकति यो जान्नुपर्ने कुरो चाहिँ स्टोरेज भयो, यति चाहिँ अब यादै राख्नुपर्ने भयो। अब यो size, speed, power consumption, heat generation, अनि अलिकति प्रोग्रामिङ ल्याङ्ग्वेज पनि यो याद राख्नुपर्ने भयो। प्रोग्रामिङ ल्याङ्ग्वेज पनि याद राख्नुपर्ने भयो। अरू त अब यो साइज त जेनेरेसन वाइज अभियसली घट्दै आएको छ। अनि के छ, पावर कन्जम्सन पनि हाई थियो भने एकदम लेस हुँदै आएको छ, less than first generation, less than second generation, very low, अनि इफिसियन्ट एन्ड अप्टिमाइज होइन। अनि हिट जेनेरेसन पनि अब पावर कन्जम्सन धेरै हुने भएपछि त अभियसली हिट पनि धेरै जेनेरेट गर्ने भयो, त्यो भएपछि हिट हाई, भेरी हाई भयो, यहाँबाट घट्दै अब जति मोडर्न भयो त्यति घट्दै आएको छ। अब यो त त्यही भएर त इभोल्युसन कम्प्युटरको जेनेरेसन यसरी क्याटेगोराइज गरिएको छ त। जति पछि भयो टेक्नोलोजी त्यति नै इभल्भ हुँदै आउने हो होइन। अब जे चाहिँ कमी कमजोरी छ पहिलाको त्यसलाई फुलफिल गर्दै झन् राम्रो हुँदै आउने त हो।
त्यो भएपछि अब डिफ्रेन्स बिट्विनमा हामीहरूले टाइम पिरियड त छुट्याउनै पर्ने भयो। टाइम पिरियड, टेक्नोलोजी युज अनि प्रोग्रामिङ ल्याङ्ग्वेज, स्टोरेज र इक्जाम्पल चाहिँ याद राख्नुपर्ने भयो। अब यिनीहरू त हामीले अब कमन सेन्स पनि लाउन सक्छौँ। अब टाइम पिरियड त अघि मैले भनिहालेँ, 1940देखि 1956, सेकेन्ड जेनेरेसनको 1956देखि 1963, थर्ड जेनेरेसनको 1964देखि 1971, फोर्थ जेनेरेसनको 1971देखि प्रेजेन्ट टाइमसम्म, अनि फिफ्थ जेनेरेसनको प्रेजेन्ट एन्ड बियोन्ड। अब टेक्नोलोजी युज चाहिँ के, हजुरहरूलाई डिफ्रेन्स बिट्विन सोध्यो भने यो चाहिँ छुट्याउनै नहुने कुरो, टेक्नोलोजी चाहिँ के युज गरिएको थियो। फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर, थर्ड जेनेरेसनमा आइसी, फोर्थ जेनेरेसनमा माइक्रो प्रोसेसर र फिफ्थ जेनेरेसनमा एआई र क्वान्टमहरू जस्तो टेक्नोलोजी युज गरिएको छ। अब साइज त अघि मैले भनिहालेँ, रिलेटिभली अब जति कम्प्युटर इभल्भ हुँदै आएको छ त्यति घट्दै आएको छ, स्पिड पनि जति इभल्भ हुँदै आएको छ त्यति बढ्दै आएको छ। पावर कन्जम्सन अब पहिला हाई हाई हुन्थ्यो भने अहिले चाहिँ पावर कन्जम्सन पनि झन् घट्दै आएको छ। अनि त्यस पछाडि हिट जेनेरेसन, पहिला अब अभियसली पावर कन्जम्सन धेरै हुने भएपछि हिट जेनेरेसन बढी हुने भयो, त्यो भएपछि अब जति कम्प्युटर इभल्भ हुँदै आएको छ त्यति चाहिँ हिट जेनेरेसन घट्दै आएको छ। अनि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ फर्स्ट जेनेरेसनमा मेसिन लेभल ल्याङ्ग्वेज युज गरिन्थ्यो, सेकेन्ड जेनेरेसनमा एसेम्ब्ली ल्याङ्ग्वेज युज गरिन्थ्यो। मेसिन भने 0 र 1मा, एसेम्ब्ली भनेको त्यही एड सब्ट्र्याक्ट काउन्टहरू जस्तोमा। अनि त्यस पछाडि थर्ड जेनेरेसन भनेको अब हाई लेभल ल्याङ्ग्वेज सी, फोर्ट्रानहरू युज गरिन्थ्यो। अनि फोर्थ जेनेरेसनमा चाहिँ C++, जाभाहरू युज गरिन्छ। अनि फिफ्थ जेनेरेसनमा चाहिँ अब नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरू भयो, एआई ड्रिभन अघि मैले भनिहालेँ। अनि स्टोरेज डिभाइसेसमा अब यो पनि अब एउटा राम्रै प्यारामिटरमा गनिन्छ, किन भन्दाखेरि अब डिफ्रेन्स बिट्विन गरेपछि त स्टोरेजको आधारमा अब के स्टोरेज लिएको थियो भन्दाखेरि फर्स्ट जेनेरेसनले म्याग्नेटिक ड्रम र म्याग्नेटिक टेप, त अनि सेकेन्ड जेनेरेसनले म्याग्नेटिक टेप, थर्ड जेनेरेसनले म्याग्नेटिक डिस्क, फोर्थ जेनेरेसनको स्टोरेज डिभाइसमा अब अहिलेको हामीले युज गर्ने एचडिडी, हार्ड डिस्क ड्राइभ, एसएसडीहरू भयो। फोर्थ जेनेरेसनमा त क्लाउड, न्युरल नेटवर्क्सहरूमा चाहिँ डाटाहरू स्टोरेजको लागि युज गरिन्छ। अब इक्जाम्पल चाहिँ अब यो पनि यादै राख्नुपर्ने भयो, इएनआइएसी, युएनआइभिएसी, इडिभिएसीहरू भयो इक्जाम्पल फर्स्ट जेनेरेसनको। सेकेन्ड जेनेरेसनको IBM 1401, CDC 1604 भयो। थर्ड जेनेरेसनको IBM 360, PDP-8 भयो। फोर्थ जेनेरेसनको एप्पल म्यासिन्टोस, IBM पिसीहरू भयो। फिफ्थ जेनेरेसनको एआई सिस्टम जस्तै IBM Watson, अहिलेको मोडर्न रोबोट्सहरू नै भएको इक्जाम्पल। यहाँसम्म क्लियर छ है जेनेरेसन अफ कम्प्युटरसम्म? केही छ भन्ने सोध्नु अहिले? केही छ त जेनेरेसन अफ कम्प्युटर बारे? केही छैन। अब हामी कम्प्युटरको क्लासिफिकेसनमा जान्छौँ। अब कम्प्युटरलाई चाहिँ कसरी क्लासिफाई गरिएको छ भन्दाखेरि एउटा त साइजको आधारमा क्लासिफाई गरिएको छ, अर्को भने पर्पसको आधारमा क्लासिफाई गरिएको छ, अर्को भने क्यापाबिलिटीको आधारमा चाहिँ क्लासिफाई गरिएको छ कम्प्युटरलाई। अब क्लासिफिकेसन बेस्ड अन साइज, साइजको आधारमा कसरी कम्प्युटरलाई चाहिँ क्लासिफाई गरिएको छ भन्दाखेरि साइज भनेको फिजिकल साइज र त्यसको क्यापासिटी कति छ त्यसकै आधारमा चाहिँ क्लासिफाई गरिएको हो। एउटा कम्प्युटरको फिजिकल साइज कत्रो छ, फिजिकल साइज र त्यसको क्यापासिटी, क्यापासिटीमा स्टोरेजदेखि लिएर त्यसको पर्फर्मेन्स सबै पऱ्यो क्या। त्यो चाहिँ फिजिकल साइज र क्यापासिटीको आधारमा चाहिँ कम्प्युटरलाई चाहिँ के गरिएको छ, क्लासिफाई गरिएको छ, क्लासिफिकेसन बेस्ड अन साइजमा। अब त्यसको टाइप्सहरू भनेको एउटा सुपर कम्प्युटर भयो, अर्को मेन फ्रेम कम्प्युटर भयो, अर्को मिनी कम्प्युटर भयो, अर्को माइक्रो कम्प्युटर भयो, अर्को अब यहाँसम्म याद राख्दा ठिक छ। यो चाहिँ एउटा अझ झन् त्यो माइक्रो कम्प्युटरभन्दा पनि सानो कम्प्युटरहरू भयो, यो चाहिँ इम्बेडेड सिस्टमहरू भयो। अब सुपर कम्प्युटर भने कस्तो कम्प्युटर भन्दाखेरि अब यो एकदमै पावरफुल कम्प्युटर, एकदमै फास्ट, एक्सट्रिमली फास्ट भयो अनि एकदम पावरफुल कम्प्युटर भयो। यो चाहिँ कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसनहरू युज गर्नको के अरे कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसनहरू गर्नलाई चाहिँ युज गरिन्छ सुपर कम्प्युटर। अब यसको इक्जाम्पल भनेको वेदर फोरकास्टिङहरू गर्न, सिमुलेसनहरू गर्न, कम्प्लेक्स अल्गोरिदमहरू सल्भ गर्न चाहिँ हामीले सुपर कम्प्युटर युज गर्दछौँ। अब यो पनि त्यही भयो। अब जस्तो के छ भने अब जति साइज घट्दै जान्छ त्यति कस्ट घट्दै जाने भयो। डिफ्रेन्स बिट्विन सोध्यो भने अहिले डिटेल नि डिस्कस पनि गर्नेछौँ। कस्ट घट्दै जाने भयो, अनि के भयो स्पिड पनि ड्रप हुँदै जाने भयो, बेस्ड अन साइजको आधारमा स्पिड ड्रप हुँदै जाने भयो। अब यसको डिफ्रेन्स बिट्विन त अहिले हामी हेर्ने नै छौँ। अनि अर्को छ मेन फ्रेम कम्प्युटर। यो चाहिँ ब्याङ्कहरूमा, कुनै एउटा अर्गनाइजेसन, ठुल्ठुलो अर्गनाइजेसनहरूमा युज गरिन्छ मेन फ्रेम कम्प्युटर चाहिँ, एकदमै धेरै ठुलो डाटा प्रोसेसिङहरू गर्नलाई। अनि त्यस पछाडि अर्को छ मिनी कम्प्युटर। यो चाहिँ अब साइज मैले अघि भनिहालेँ, साइज चाहिँ घट्दै आएको छ। On the base of size भने सुपर कम्प्युटर एकदमै लार्ज भयो, त्यहाँबाट मेन फ्रेम कम्प्युटर, त्यहाँबाट मिनी कम्प्युटर, त्यहाँबाट माइक्रो, नामले नै सजेस्ट गरिरहेको छ, अनि त्यहाँबाट इम्बेडेड सिस्टम भएको। अनि मिनी कम्प्युटर भनेको चाहिँ के भयो भने यो चाहिँ मेन फ्रेमभन्दा स्मलर। अब यो साइजकै बेसमा क्लासिफाई गरिएको भने हामीले अब साइज त छुट्याउने भनेपछि smaller than main frame computer. अनि के भयो, यो चाहिँ अब मिडियम साइज बिजनेसहरूले युज गर्छ, आजभोलि चाहिँ अब रिप्लेस बाई सर्भर होइन। अनि त्यस पछाडि अर्को छ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर चाहिँ यसलाई चाहिँ के भनिन्छ भने अहिले हामीले युज गरिरहने पर्सनल कम्प्युटरहरू नै माइक्रो कम्प्युटर अन्तर्गत पर्छ, जस्तै डेस्कटपहरू, ल्यापटप, ट्याब्लेट, मोबाइलहरू, यो सबै माइक्रो कम्प्युटर अन्तर्गत परेको। अनि त्यस पछाडि अर्को चाहिँ इम्बेडेड सिस्टम। यो चाहिँ एकदमै टाइनी कम्प्युटर हुन्छ। यो चाहिँ जस्तै वासिङ मेसिनहरूभित्र, कार्सहरू, स्मार्ट टिभीहरूभित्र हुन्छ नि, त्यस्तोमा चाहिँ इम्बेडेड सिस्टम चाहिँ युज गर्ने हुन्छ। कुनै एउटा स्पेसिफिक टास्कको लागि चाहिँ युज गर्ने हुन्छ इम्बेडेड सिस्टम। अब चाहिँ यिनीहरूको डिफ्रेन्स बिट्विन हेरौँ है त। अब त्यही छ, अब हामीले प्यारामिटर चाहिँ कसरी छुट्याउनु पऱ्यो भने एउटा त साइज भइगयो, मैले भनिहालेँ साइज चाहिँ के भयो, जति चाहिँ यो साइजकै बेसमा क्लासिफाई गरिएको हो भने के भयो, अब साइज चाहिँ सुपर कम्प्युटरको सबभन्दा धेरै, यहाँबाट चाहिँ अनि साइज चाहिँ के भयो, घट्दै आउने भयो। अब के हुने भयो, स्पिड चाहिँ फेरि के हुने भयो, बढ्दै आउने भयो। अब स्पिडदेखि पर्फर्मेन्सदेखि सबै क्यापासिटी, कम्प्युटरको क्यापासिटी अनि प्राइसहरू चाहिँ अब के हुने भयो, बढ्दै आउने भयो। अब यसमा चाहिँ सुपर कम्प्युटरमा थाउजन्ड्स अफ युजर हुन्छ। अब स्पिड र पावरमा त ट्रिलियन्स अफ क्यालकुलेसन गर्न सक्छ। अब अरू यिनीहरूभन्दा त एकदमै हाइली पावरफुल नै भएको कम्प्युटर, जस्तै साइन्टिफिक रिसर्च सिमुलेसनहरूको लागि युज गरिन्छ यो। अनि यसको इक्जाममा चाहिँ समिट PARM भनेर छ। अब मेन फ्रेम कम्प्युटर के भयो, सुपर कम्प्युटरभन्दा अलिकति सानो भयो। अब डिफ्रेन्स बिट्विन सोध्यो भने यसरी नै अब यो त साइजको बेसमा हामीले क्लासिफाई गरिएको हो नि त, त्यही भएर अब के भयो, साइज घट्दै आयो। साइज घटेपछि पैसा नि घट्यो, तर के हुन्छ अनि के भयो, पर्फर्मेन्स पनि घट्यो। अनि एउटा इक्जाम्पल दिनु, त्यो भएपछि सकि नै हाल्छ डिफ्रेन्स बिट्विन। अनि अब यो यही युजरकै आधारमा यो गर्दै पनि भइगयो, अर्को युजर दिनु हो भने 5वटा त त्यत्तिकै भइ नै गयो। अब यसमा के छ, 100 टु थाउजन्ड्स युजर हुन्छ। अब यसमा युजर पनि घट्ने भयो सुपर कम्प्युटरको आधारमा। अब मिलियन्स अफ ट्रान्ज्याक्सन क्यालकुलेसन गर्ने भयो। अनि ब्याङ्किङ सेन्ससहरूको लागि युज गरिन्छ। यसकोमा चाहिँ IBM Z सिरिजहरूको डिभाइसहरू भयो। अब अर्को छ मिनी कम्प्युटर। अब के भयो, फेरि साइज घट्दै आयो, साइज घटेपछि पैसा नि घट्दै आयो, स्पिड पनि घट्दै आयो, युजर पनि घट्दै आयो। अनि एउटा इक्जाम्पल दिने, त्यही अनुसारले डिफ्रेन्स बिट्विन त त्यत्तिकै सकि नै हाल्यो। अनि यो भनेको डजन्स टु 100, यहाँबाट युजर पनि घट्दै आयो, स्पिड पनि अब मोडरेट टु हाई भयो। अनि यो चाहिँ डिपार्टमेन्ट लेभल, अब यो चाहिँ अर्गनाइजेसनहरूले युज गर्छ, medium small to medium size अर्गनाइजेसनहरूले use गर्ने भयो मिनी कम्प्युटर। अब यसको इक्जाम्पल छ PDP-11 AS400। अनि अर्को छ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटरमा त अब सिङ्गल युजर हुने भयो। जस्तै मैले personal computer PC use, desktop PC use गरिरहेको छु, यसमा म सिङ्गल युजर छु। के छ, अनि त्यस पछाडि यसमा पनि अब के भयो, साइज घट्दै आयो, साइज घटेपछि पैसा नि घट्दै आयो, पैसा घटेपछि पर्फर्मेन्स नि घट्दै आयो, पर्फर्मेन्स घटेपछि युजर नि घट्दै आयो। एउटा इक्जाम्पल दिनु, 5वटा त त्यत्तिकै भइ नै गयो। अनि एउटा युज डोमेन पनि हालिदिनु, कहाँ युज हुन्छ भनेर। अनि अर्को छ यसको त अब लो टु मोडरेट भयो स्पिड र पावर। अनि पर्सनल कामको लागि, अफिसहरूको लागि, एजुकेसनको लागि युज गरिन्छ माइक्रो कम्प्युटर। अनि इक्जाम्पलहरू यसको छ ल्यापटप, डेस्कटप, स्मार्टफोनहरू भइगयो। अब क्यापेबिलिटीको बेसमा चाहिँ कम्प्युटरलाई क्लासिफाई गरिएको छ। अघि भनेको क्लासिफिकेसन बेस्ड अन साइजमा गरियो, अब चाहिँ क्यापेबिलिटी, अब चाहिँ मेन हेर्ने भनेको के को लागि क्लासिफाई गरिएको छ, प्रोसेसिङ पावर र पर्फर्मेन्स लेभलको बेसमा हेरिनेछ अब कम्प्युटरलाई। त्यसको टाइप्सहरू भएको भनेको एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। अब एनालग कम्प्युटर भनेको त त्यही हो, कुनै एउटा कन्टिन्युस फर्ममा चाहिँ डाटा प्रोसेस गर्छ सिग्नल्सहरूको आधारमा। अब यो ओल्ड स्पिडोमिटर, टेम्परेचर कन्ट्रोल डिभाइसहरूमा युज गरिन्छ। अब यिनीहरूको डिफ्रेन्स पनि हामीले हेर्ने नै छौँ।
अनि डिजिटल कम्प्युटर भनेको त अहिले हामीले युज गरेर कम्प्युटर नै भयो, जस्तै जहाँ चाहिँ बाइनरी डेटा 0 र 1मा काम गर्ने हुन्छ। Most modern computer falls under this category। अहिले सबै मोडर्न कम्प्युटरहरू चाहिँ, धेरै जस्तो मोडर्न कम्प्युटरहरू चाहिँ अहिले डिजिटलमै पर्ने हो। अनि हाइब्रिड कम्प्युटर चाहिँ अब यो दुइटै एनालग र नामै हाइब्रिड भएपछि यो दुइटैको चाहिँ फिचर्स छ क्या। हाइब्रिडमा चाहिँ एनालगको पनि डिजिटलको पनि चाहिँ फिचर्स चाहिँ हाइब्रिडमा छ। Combines both of this analog and digital, combines feature of both analog and digital कम्प्युटरको भएको। यो चाहिँ हस्पिटलहरूमा युज गरिन्छ, साइन्टिफिक एप्लिकेसनहरूमा युज गरिन्छ, जस्तै हस्पिटलमा एमआरआईहरूको लागि अब हाइब्रिड कम्प्युटरहरू युज गर्ने हुन्छ। अब यिनीहरूको डिफ्रेन्स बिट्विन हेरौँ है त। अब यसमा पनि अब हामीले प्यारामिटर छुट्याउनुपर्छ। एउटा त डेफिनेसनकै आधारमा छुट्याइदिने, अनि अर्को के छ, यो त क्लासिफिकेसन बेस्ड अन क्यापाबिलिटीमा गरेको हो भने पर्फर्मेन्सको आधारमा गरिदिने, स्पिडको आधारमा गरिदिने। अनि त्यस पछाडि अब कस्तो डाटा हुन्छ यसमा हेर्ने, एक्युरेसी हेर्ने कतिको हुन्छ, कहाँ कहाँ युज गर्न सकिन्छ हेर्ने, कम्पोनेन्टहरू के के हो हेर्ने, अनि इक्जाम्पल हेरिदिने, प्रोग्रामिङ के युज गरेको छ अब, अनि आउटपुट टाइप। यो चाहिँ अब अघिको हेरिकन अलिकति कम्प्लेक्स चाहिँ हुँदै गयो, जे भने अब याद चाहिँ राख्नुपर्ने भयो। एनालग कम्प्युटर भनेको कन्टिन्युस डाटाहरू चाहिँ अथवा सिग्नलहरू चाहिँ प्रोसेस गर्ने गर्दछ एनालग कम्प्युटरले। डिजिटल कम्प्युटर त यही डिस्क्रिट डेटाहरू जस्तै बाइनरी नम्बर्सहरू 0 र 1हरू, अहिलेको मोस्ट अफ the digital हामीले युज गर्ने डिजिटल कम्प्युटर नै हो नि त, यिनीहरूमा त 0 र 1मै गर्ने त हो नि डाटाहरू। अनि त्यस पछाडि अर्को छ हाइब्रिड कम्प्युटर। यो चाहिँ के हुन्छ, अघि मैले भन्ने हालेँ, एनालग र डिजिटलको दुइटैको फिचर्स चाहिँ कम्बाइन हुन्छ, combine features of both analog and digital computer। अब यसमा डाटा टाइप कस्तो हुन्छ, कन्टिन्युस हुन्छ। जस्तै टेम्परेचर भयो, स्पिड, कन्टिन्युस भनेको कन्टिन्युस जाने डेटा। डिस्क्रिट भनेको चाहिँ अब यसमा 0 र 1, अब जस्तै 1 1 1 1 0 यसरी गरेर बसेको हुन्छ नि त यो डिजिटल कम्प्युटरमा। अब यो के भन्छ लोकेसन एड्रेस छुट्याएको हुन्छ यसको लागि। अनि अर्को छ हाइब्रिड कम्प्युटर, दुइटै अब कन्टिन्युस र डिस्क्रिट डेटा नै यसले चाहिँ हुने भयो हाइब्रिड कम्प्युटरमा। एनालगमा कन्टिन्युस, डिजिटलमा डिस्क्रिट, हाइब्रिडमा दुइटैको कम्बाइन फिचर। अब एक्युरेसीकोमा हेर्ने हो भने यो चाहिँ अलिकति लेस एक्युरेट हुन्छ, अनि यो चाहिँ अलिक हाइली एक्युरेट हुन्छ। यो त हाइली एक्युरेसी हुने नै भयो, प्लस रियल टाइम स्पिड पनि हुने भयो। अनि स्पिडमा चाहिँ के भयो भने अब एनालग चाहिँ फास्ट हुन्छ, कुनै एउटा स्पेसिफिक टास्कको लागि गर्ने हो भने रियल टाइमको कम्पेरिजनमा एनालग चाहिँ अलिक फास्ट हुन्छ, अनि डिजिटल कम्प्युटर चाहिँ अलिक स्लो हुन्छ as compare to analog in some cases। अनि त्यो पछाडि हाइब्रिड कम्प्युटर त फास्ट हुने भएको, किन भन्दा दुइटैको फिचर कम्बाइन भएको छ। अनि यसलाई चाहिँ इन्जिनियरिङमा साइन्टिफिक सिमुलेसनहरू गर्दा युज गरिन्छ। जस्तै डिजिटल कम्प्युटर चाहिँ जनरल पर्पस, अहिले यही मैले जनरल पर्पसकै लागि युज गरिरहेको छु नि पढाउन, यो डिजिटल कम्प्युटर भयो। अनि युजेस डिजिटल कम्प्युटरको युजेस एरिया भयो। अनि हाइब्रिड कम्प्युटर त हस्पिटल, साइन्टिफिक ल्याबहरूमा युज गरिन्छ। अब यसमा कम्पोनेन्ट चाहिँ गियर, डायल्स, भोल्टमिटर, अपरेसनल एम्प्लिफायरहरू युज गरिएको हुन्छ। अनि डिजिटल कम्प्युटरमा CPU, RAM, storage, input output डिभाइसेसहरू use गरेको हुन्छ। यसको बारेमा अहिले हामीले पढ्ने नै छौँ। अनि हाइब्रिड कम्प्युटरमा चाहिँ यो दुइटैको मिक्स हुन्छ, जस्तै मिक्स अफ एनालग र डिजिटल कम्प्युटर। इक्जाम्पल चाहिँ स्पिडोमिटरहरू, थर्मोमिटरहरू, ओसिलोस्कोपहरू भयो। अब डिजिटल कम्प्युटरको त इक्जाम्पल दिन समस्या छैन होला। हामीले युज गर्ने ल्यापटप, डेस्कटप, स्मार्टफोन, क्यालकुलेटरहरू भयो। अनि हाइब्रिड कम्प्युटरमा यही इसिजी मेसिनहरू हस्पिटलमा युज गरिन्छ। अनि अटोमेटेड आइसियु सिस्टमहरू, फ्लाइट सिमुलेटरहरू भयो। यसमा प्रोग्रामिङ चाहिँ के हुन्छ भने यसमा चाहिँ अलिक प्रोग्रामेबल चाहिँ यो not programmable भयो। अनि डिजिटल कम्प्युटर त फुल्ली प्रोग्रामेबलै भएको, आजभोलिको मोडर्न डिजिटल कम्प्युटर प्रोग्राम बिना सम्भवै छैन यो गर्न। अनि हाइब्रिड चाहिँ पार्सियल्ली प्रोग्रामेबल भयो। अब यसमा आउटपुट टाइप चाहिँ कस्तो आउँछ, कन्टिन्युस आउँछ, यसमा डिस्क्रिट आउँछ। अहिले यही आएको सबै डिस्क्रिट नै हो अहिले आउटपुट डिस्क्रिट डिजिटल कम्प्युटरको। अनि त्यस पछाडि बोथ एनालग र डिजिटल आउटपुट, यसमा अब हाइब्रिड कम्प्युटर त दुइटैको फिचर्स कम्बाइन भएर आएको हुने भयो, त्यही भएर आउटपुट टाइप पनि एनालग र डिजिटल आउटपुट नै हुने भयो। यहाँसम्म क्लियर छ है? क्लियर छ यहाँसम्म? ल ठिक छ। अब क्लासिफिकेसन बेस्ड अन पर्पस, पर्पसको बेसमा पनि गरिएको छ। कम्प्युटरलाई कसरी क्लासिफाई गरेको रहेछ? एउटा साइजको बेसमा, अर्को क्यापेबिलिटीको बेसमा, अर्को पर्पसको बेसमा। पर्पस भनेपछि त के को लागि बनाइएको, this is about what computer is design to do, के को लागि कम्प्युटर बनाइएको। अब जनरल पर्पस हो कि स्पेसिफिक पर्पस हो।
जनरल पर्पसको कम्प्युटर भनेको यही वर्ड प्रोसेसिङको लागि, गेमिङको लागि, ब्राउजिङको लागि, यही अब पर्सनल कम्प्युटर ल्यापटपहरू जनरल पर्पसको लागि बनाइएको हो नि त। अब स्पेसल पर्पस भनेको कुनै एउटा स्पेसिफिक टास्कहरू पर्फर्म गर्नको लागि बनाइएको, जस्तै एटिएम मेसिनहरूमा इन्डस्ट्रियल रोबोटहरू, क्यालकुलेटरहरू त एउटा स्पेसिफिक टास्कको लागि बनाइएको हो नि त। एटिएम मेसिन पैसाको लागि कारोबार गर्नको लागि हो भने इन्डस्ट्रियल रोबोटहरू के को युज केसको लागि भयो, एउटा स्पेसिफिक टास्कको लागि भयो। इन्डस्ट्रियल रोबोटहरू भनेको सामानहरू बनाउनदेखि लिएर सबै म्यानुफ्याक्चरिङ गर्न भयो, क्यालकुलेटर त्यही आर्थमेटिक क्यालकुलेसनहरू गर्नको लागि भयो, त्यही स्पेसल पर्पसकै लागि बनाइएको। जस्तै आजभोलि छ अब यो बिटकोइन माइन गर्नको लागि छुट्टै कम्प्युटर बनाइन्छ यो होइन। त्यसो क्वान्टम अब ठुल्ठुलो अल्गोरिदमहरू सल्भ गर्न अहिले नयाँ यो आउँदैछ क्वान्टम कम्प्युटरहरू, अब त्यो एकदम स्पेसल पर्पसको लागि बनाइएको कम्प्युटरहरू भइगयो। यहाँसम्म ठिक छ है? हेलो, एकजना माइक खोलेर भनिदिनु भए सजिलो हुन्थ्यो। हेलो, अब हामी बेसिक कम्प्युटर अर्गनाइजेसन अफ कम्प्युटरमा जानेछौँ। अब कम्प्युटरलाई चाहिँ कसरी अर्गनाइज गरिएको छ भन्दाखेरि अब एउटा हामीहरूले बेसिक एउटा आर्किटेक्चर हेर्नेछौँ, भोन न्युमन आर्किटेक्चर। त्यसमा चाहिँ के हुन्छ भने युजरबाट चाहिँ युजरको थ्रुबाट इन्स्ट्रक्सन जाने, इनपुट युनिटबाट के हुन्छ। अब यो त कम्प्युटरले त जिरो र डिजिटल कम्प्युटरले त 0 र 1मा बुझ्ने हो होइन। त्यो भएपछि के गर्छ, अब दिएको इन्स्ट्रक्सनलाई इनपुट युनिटले पहिला 0 र 1मा कन्भर्ट गर्छ अनि सिपियुमा जान्छ। सिपियुले बल्ल प्रोसेसिङ गर्न थाल्छ। सिपियुमा गएपछि के हुन्छ, त्यो पहिला इन्स्ट्रक्सन स्टोर हुन्छ। कन्ट्रोल युनिटले के गर्छ, कन्ट्रोल युनिटले जस्ट एउटा सुपरभाइजरको काम गर्छ, मेमोरीबाट फेच गर्छ, त्यसलाई डिकोड गर्छ। जस्तै 1 + 1 दिएको छु भने मैले 1 + 1 भनेर दिएको छु भने अब यो पहिला गएर मेमोरीमा स्टोर हुन्छ, अनि त्यस पछाडि त्यसलाई फेच गर्छ। ए फेच गर्यो अनि कन्ट्रोल युनिटले के गर्छ, त्यो मेमोरीमा स्टोर भएको 1 + 1लाई फेच गर्छ अनि फेच गरेपछि डिकोड गर्छ। अब कन्ट्रोल युनिटले भने मैले सुपरभाइजरले जस्ट गाइड गर्ने हो नि त, के गर्ने हो भनेर थाहा पाउने हो। अब 1 + 1 यसले चाहिँ प्लस गर्ने हो, एडिसन गर्ने हो भनेर अब एएलयुमा के एडिसनको काम भएर अनि एक्जिक्युट हुन्छ त्यो पर्फर्मेन्स। अनि फेरि त्यो 0 र 1मा आएको चाहिँ के हुन्छ, फेरि हाई लेभलमा कन्भर्ट गर्छ, हाई लेभलमा कन्भर्ट गर्छ with the help of output unit. अनि आउटपुट डिभाइसले चाहिँ त्यसलाई डिस्प्ले गर्छ, जस्तै मोनिटर भयो। यो आर्किटेक्चर चाहिँ के छ भने अब हामीहरू अब हेर्दाखेरि एउटा इनपुट युनिट हुन्छ, एउटा सिपियु हुन्छ, अर्को आउटपुट हुन्छ। यो सेकेन्डरी त अब स्टोर गर्नुपर्ने केसमा हुन्छ। अब के हुन्छ भने युजरले दिएको इनपुट पहिला सिपियुले, अब अघि मैले भनिहालेँ कम्प्युटर भनेको के हो, युजरले इनपुट दिन्छ अनि त्यसलाई प्रोसेस गर्छ अनि त्यसलाई आउटपुट गर्ने एउटा इलेक्ट्रोनिक डिभाइस हो भनेको थिएँ नि। त्यसैको चाहिँ हामीले एउटा अर्गनाइजेसन कसरी त्यसको एउटा आर्किटेक्चर हेरेको हो बस। अनि अब इनपुट युनिटको थ्रुबाट इनपुट जान्छ, सिपियुले त्यसलाई प्रोसेस गर्छ with the help of memory unit, control unit and arithmetic logic unit, अनि त्यसलाई के गर्छ, डिस्प्ले गर्छ with the help of output unit, with the help of output devices like monitor. जस्तै अहिले हामीहरूले सबैले मोनिटरमै चाहिँ आउटपुट देखिरहेका छौँ नि त, यो भइगयो। अब इनपुट युनिटले के गर्छ, डाटाहरू चाहिँ एक्सेप्ट गर्छ, data instruction from external sources like अब किबोर्ड माउसहरूबाट चाहिँ दिने हो भने हामीले इनपुट डिभाइसेसबाट इनपुट दिने हो, अनि सिपियुले प्रोसेस गर्छ अनि आउटपुट डिभाइसेसको मद्दतले चाहिँ आउटपुट हेर्ने हो। त्यही त हो कम्प्युटरको बेसिक आर्किटेक्चर नै। अहिले चाहिँ के गर्छ, युजर फ्रेन्डली इनपुटलाई चाहिँ मेसिन रिडेबल फर्मेटमा चाहिँ कन्भर्ट गर्छ। मेसिन रिडेबल फर्मेट भनेको कस्तो, 0 र 1मा। अब मेसिनले बुझ्ने त 0 र 1मा हो नि त, त्यही भएर यो इनपुट युनिटले चाहिँ 0 र 1मा कन्भर्ट गर्ने गर्छ अनि त्यसलाई सिपियुलाई प्रोसेसिङ गर्न पठाइदिन्छ। त्यसै गरी अर्को छ सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु। यसलाई चाहिँ ब्रेन अफ कम्प्युटर अथवा हार्ट अफ कम्प्युटर नै भनिन्छ, हार्ट अफ प्रोसेसिङ भनिन्छ। सबै प्रोसेसिङहरू चाहिँ सबै सेन्ट्रल प्रोसेसिङ युनिटमै हुने हो। यसमा चाहिँ के छ, अब तिनवटा सब मेजर क्याटेगोरी छ, एउटा छ मेमोरी युनिट, अर्को छ कन्ट्रोल युनिट, अर्को छ आर्थमेटिक लोजिक युनिट। अनि मेमोरी युनिट भनेको चाहिँ अब मेमोरी भनेपछि के गर्ने, डाटा स्टोर गर्ने। कन्ट्रोल युनिट अघि मैले भनिहालेँ के गर्ने, एउटा सुपरभाइजरको काम गर्ने, त्यो मेमोरी त्यहाँ स्टोर भएको डेटा चाहिँ के गर्ने भनेर चाहिँ कन्ट्रोल युनिटले थाहा पाउँछ। अब के गर्ने भनेपछि चाहिँ थाहा पाएपछि चाहिँ आर्थमेटिक लोजिक युनिटले चाहिँ त्यसलाई अब एडिसन गर्ने हो कि सब्ट्र्याक्सन गर्ने हो कि मल्टिप्लिकेसन गर्ने हो कि डिभिजन गर्ने हो कि त्यो सबै आर्थमेटिक लोजिक युनिटले गर्छ। मेमोरी युनिटको त्यही फङ्सन्स चाहिँ के भयो, डाटा स्टोर गर्ने भयो, डाटा र इन्स्ट्रक्सन रिजल्ट टेम्पोररी गर्ने हुन्छ मेमोरी युनिटमा, अथवा कुनै कुनै अनि डाटाहरू इन्स्ट्रक्सनहरू चाहिँ अब त्यसलाई इन्फर्मेसनहरू चाहिँ पर्मानेन्टली स्टोर गर्नु पर्ने भने चाहिँ हामीले सेकेन्डरी स्टोरेज डिभाइसेस युज गर्छौँ। त्यही भएर सेकेन्डरी स्टोरेज डिभाइस यहाँ पर्मानेन्टली चाहिँ स्टोर गर्नुपर्नेको केसमा चाहिँ सेकेन्डरी स्टोरेज डिभाइस युज गर्छौँ। अनि यसको चाहिँ अब ऱ्याम र रोम भयो। ऱ्यामले के स्टोर गर्छ, अहिले करेन्ट एक्जिक्युट भइरहेको टास्कहरू चाहिँ ऱ्यामले स्टोर गर्छ। जस्तै अहिले के के करेन्ट, अहिले मेरो डिभाइसमा के के करेन्ट एक्जिक्युट भइरहेको छ, ब्याकग्राउन्डको कुरा छोडिदिउँ, अहिले भइरहेको चाहिँ एउटा टिम्स एमएस टिम छ, अर्को भनेको पावर पोइन्ट छ, यो दुइटै चाहिँ अहिले ऱ्याममा स्टोर भएको छ, अहिले करेन्टली रनिङ टास्क हो नि त। त्यही भएर अब यो एकदम टेम्पोररी हुन्छ, मैले क्लोज गरिदिने बित्तिकै यो सकिजान्छ होइन, नेचर पनि भोलाटाइल हुन्छ। अनि त्यसै गरी अर्को छ ऱ्याम भनेको चाहिँ पर्मानेन्ट इन्स्ट्रक्सनहरू चाहिँ सेभ गर्नको लागि चाहिँ हामीहरूले रोम युज गर्छौँ। अनि अघिको भोन न्युमेन आर्किटेक्चरमा के थियो भने डाटा र इन्स्ट्रक्सन चाहिँ एउटै मेमोरीमा चाहिँ सेभ गर्ने गर्दछौँ। यही मेमोरी युनिटमा डाटा र इन्स्ट्रक्सन दिएको चाहिँ यही मेमोरी युनिटमै चाहिँ सेभ गर्ने गर्दछौँ। अनि अर्को छ कन्ट्रोल युनिट। कन्ट्रोल युनिटले त अब सुपरभाइजरको काम गर्छ, त्यो मेमोरी युनिटमा स्टोर भएको बसेको डाटा चाहिँ के गर्ने भनेर चाहिँ कन्ट्रोल युनिटले भन्छ, त्यसलाई एडिसन गर्नुपर्ने हो कि सब्ट्र्याक्सन गर्नुपर्ने हो कि, त्यो भनिसकेपछि बल्ल यसले चाहिँ आर्थमेटिक लोजिक युनिटलाई पठाइन्छ। अनि आर्थमेटिक लोजिक युनिटले चाहिँ अब बल्ल काम गर्छ, के अरे आर्थमेटिक अपरेसन जस्तै एडिसन गर्नुपर्ने हो कि सब्ट्र्याक्सन गर्नुपर्ने हो कि लोजिकल अपरेसन आउनुपर्ने हो कि जस्तै कम्पेरिजनहरू गर्नुपर्ने हो कि एन्ड अरहरू, त्यो सबै चाहिँ आर्थमेटिक लोजिक युनिटले गर्छ। अनि यो चाहिँ कन्ट्रोल युनिटसँग चाहिँ एकदम कोअर्डिनेट गर्दै काम गर्छ एएलयुले। अब यो कन्ट्रोल युनिटमा छुटाउनु हुने कुरो चाहिँ एउटा फेच गर्छ इन्स्ट्रक्सन, त्यसलाई डिकोड गर्छ अनि त्यसलाई एक्जिक्युट गर्छ भनेर चाहिँ बिर्सिनु भएन। एउटा यसले सुपरभाइजरको काम गर्छ, एउटा ट्राफिक कन्ट्रोलरको काम गर्छ भनेर पनि कन्ट्रोल युनिट बिर्सिनु भएन। अनि अर्को छ आउटपुट युनिट। अघि मैले भनि नै हालेँ, अब त्यो सबै प्रोसेस भएर आएको डेटा त 0 र 1मा हुन्छ, त्यसलाई ह्युमन रिडेबल फर्मेटमा कसरी युज गर्ने भन्दाखेरि आउटपुट युनिटको मद्दतले गर्ने। जस्तै अब आउटपुट डिभाइसेसहरू, स्क्रिन यही मोनिटर नै भयो, अहिले सबै यो चाहिँ ह्युमन रिडेबल फर्मेटमै आइरहेछ नि त आउटपुट त, यो सबै चाहिँ आउटपुट युनिटले गर्ने गर्दछ। अनि यसको इक्जाम्पल चाहिँ मोनिटर भयो, प्रिन्टर भयो, स्पिकरहरू भयो। अनि अर्को छ secondary storage device. Secondary storage device चाहिँ डेटाहरू चाहिँ पर्मानेन्टली, अब त्यो जुन एक्जिक्युट भएर आइसकेको त्यो इन्फर्मेसन छ त्यसलाई चाहिँ पर्मानेन्टली स्टोर गर्नको लागि युज गरिन्छ। जस्तै हामीले यही हाम्रो लोकल डिस्कहरू भनेर सिडी भनेर छ, त्यसमा चाहिँ अब पर्मानेन्ट डाटाहरू चाहिँ स्टोर गर्नलाई युज गर्छौँ नि त। यसले लङ टर्म स्टोरेज प्रोभाइड गर्ने भयो फर डाटा एन्ड प्रोग्राम। यसको नेचर चाहिँ नन भोलाटाइल हुन्छ। नन भोलाटाइल भनेको चाहिँ कस्तो हो भने केही गरी चलाउँदा चलाउँदै पावर अफ भयो भने पनि सेभ भएर कम्प्युटरमा बसिरहने हो, केही गरी चलाउँदा चलाउँदै अफ भयो अरे भने चाहिँ कम्प्युटरमा सेभ भएर बसिरहने। जस्तै हामीले अब एमएस वर्ड चलाउँछौँ, एमएस वर्डमा चलाउँदाखेरि त्यो सेभ नगरुन्जेलसम्म तपाईँले जति टाइप गर्नुहोस् त्यो केही गरी कम्प्युटर अफ भयो भने त त्यो सबै उडेर जाने हुन्छ नि त होइन, त्यो सबै त्यो डाटा लस हुने हुन्छ। किन भन्दाखेरि त्यो सेभ नगर्नुभन्दा अगाडिसम्म चाहिँ त्यो सबै ऱ्याममा स्टोर भएर बसेको हुन्छ क्या। अनि जब पावर लस भइसकेपछि त त्यो सबै डाटा लस हुन्छ, अनि त्यस पछाडि अनि त्यो लस हुने हुन्छ। अनि त्यसलाई हामीले सेभ गरियो भने त्यो सेकेन्डरी स्टोरेजमा स्टोर भएर बसेको हुन्छ, त्यो चाहिँ पर्मानेन्टली अब स्टोर भयो हाम्रो डिभाइसमा भन्ने बुझिन्छ। नन भोलाटाइल भनेको चाहिँ त्यही भयो, पावर लस हुँदाखेरि चाहिँ डाटा उडेर नजाने, केही गरी कम्प्युटर अफ भयो भने डाटा नजाने। अनि यसको इक्जाम्पलमा एचडिडी हार्ड डिस्क भयो, एसएसडी भयो, युएसबीहरू, युएसबीमा जस्तै पेन ड्राइभहरू, यो चाहिँ सेकेन्डरी स्टोरेज अन्तर्गत पर्यो। ल अब यहाँसम्म आज गरौँ होइन। भोलिबाट हामीहरूले अब इनपुट डिभाइस आउटपुट डिभाइसहरूको बारेमा, ऱ्याम रोमको बारेमा हेर्नेछौँ। अनि सफ्टवेयरहरू हेरेर अनि भ्याइएछ भने भोलि नै, होइन भने पर्सि चाहिँ हामीहरूले ओल्ड is गोल्डको क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ युनिट 1बाट आएको सबै।